नमस्ते सेवारो, गुड मर्निङ। नमस्ते सेवारो सम्पूर्णलाई। आज चाहिँ म कुइनेटार, यानि कि यसका नाम चाहिँ खुँडी भन्छन्। तल मात्रै खाइबस्छ।
अन्जानो बिहान निस्क्यो भने।
गरेर होइन, तर त्यो भाइको चाहिँ दाँत छले गर्दाखेरि बनाइबसेको।
सिर्जना निङ्लेकुले भन्थ्यो नि त्यो के अरे, मेरो बाउको भाग नपढेरै भाग्य ले ठुलो भएको भन्थ्यो होइन, हाम्रो ले ठुलो भएको आज।
ल ठिक छ। नमस्ते सेवारो, गुड मर्निङ। आज चाहिँ खुँडीतिर छौँ हामी, काम बढी भएर। यहाँ साथीहरू बसिरहेछ। हात चाहिँ उठाउन, यस्तो हात त उठाउनुपर्छ नि सबैजना।
हेलो सेवारो छ है ल।
सबैजना आज खुँडी घुम्न आएको छौँ हामी चाहिँ। तर अब यहाँ कसले भने जस्तो आजको क्यामेरा चाहिँ विशेष खतरा छ क्यामेराम्यानहरू।
सिर्जना निङ्लेकुले भनेर ले ठुलो भएर यस्तो भएको हाम्रो आज।
ल है गाइजहरू, हिँड्दैछौँ हामी।
दाइलाई देखाउनु न दाजु।
खुँडी कस्तो हुँदैछ? यता हामीले चाहिँ भिडियो बनाएको, त्यताबाट राम्रो भनिदिनुकोमा thank you.
Memory खाली भएको छ।
हाम्रो मेमोरी खाली भएछ। घामको टकलाई चाहिँ पक हुन्छ रहेछ, यस्तो राम्रो हुँदो रहेछ।
हामी सानोमा।
ल है, उइस त खुँडी।
आज हाम्रो ले सानो भयो कि लेको काम चलेन हौ।
सबैको ले सानो हो अरे, तर यो ले सानो भनेको चाहिँ नराम्रो होइन है, भाषाबाट त नराम्रो हो।
लिम्बू भाषाबाट नराम्रो हो कि?
तर
अब शेर्पे भाषामा त भाग्य सानो भयो नि हाम्रो आज।
ले सानो भयो अरे हो। यो बेल हो, बेल। यो चाहिँ नेवारीहरूको ओइ बुढा हुन्छ क्या,
नेवारको बुढी
होइन होला हौ।
किन होइन हो नि,
हो, योसँग पहिले लगन गर्छ अरे त।
होइन होइन, अनि त्यसो भने त हामीले यो बेल त हामी त खान्छौँ, हामीले खाँदा अनि नेवारीहरू रिसाउँदैन।
ट्याम्सा आसिलेङ जाम्बाङ।
कहाँ रिसाउँछ, रिसाउँदैन नि हो। किन
अब त खाँदिनँ है म त।
किन हौ?
अनि बेल अनि बेल
ज्यानमारामा पर्छ होला नि त फेरि।
ज्यानमा पर्ने भनेर
नखाने होइन,
मिठो हुन्छ नि, खाऊ न।
अब साथीभाइ हुन्छ नि त हाम्रो।
हामी पुग्न लाग्यौँ। यहाँसम्म जानलाई गाह्रो भयो भने।
माङ्सालाई नि यो खयरले डुबाएको कि अहिलेसम्म उठ्नु सकेको छैन।
ल राम्रो सुम्निमा हिल भन्छन् अरे यो, हाम्रो सुम्निमा हिल। नमस्ते सेवारो सम्पूर्णलाई। आज चाहिँ म कुइनेटार, यानि कि यसका नाम चाहिँ खुँडी भन्छन्, तर खासमा कुइनेटारमा छौँ।
खुडी।
कुइनेटारमा पनि हाम्रो नेपालको राष्ट्रिय झन्डा अनि हाम्रो यो झन्डा भनेको चाहिँ के भन्छ होइन, किराँत या योखा नै भन्ने देखिएको रहेछ भन्ने छ।
किराँत यायो खाएको जस्तो।
अनि त्यही भएर आज धेरै वर्ष पछाडि आएको छु। पहिला यो खुँडी थिएन, यस्तो घरहरू थिएन, त्यतिखेर आएको थिएन। हो त्यो दुई त्यो कालो टिन भएको त्यो दुईवटा हो त्यो मात्रै। अहिले त निकै राम्रो भएको छ है। भाइ यता देखाउ त, अहिले निकै राम्रो घरहरू बनाएको छ। पहिला त यो मात्रै थियो, त्यो एउटा घर थियो। म त्यो जमानामा आएको यहाँ खुँडी। यहाँ यतापट्टि यो घरै थिएन, यता केही थिएन। यो एउटा पुल थियो, यो बगरै थियो। तर धेरै पछाडि आउँदा चाहिँ धेरै राम्रो देखियो है। ल त गाइस, तपाईँहरू पनि घुम्न आउनुहुन्छ भने चाहिँ आउनुहोस्। मेरो भ्लगलाई हेर्न नबिर्सिनु होला है सम्पूर्ण साथीहरूलाई।
धेरै धेरै धन्यवाद लोगेन, सब्सक्राइब गर्ने हेरिदिनु हुनेहरूलाई। मेरो ह्यान्डसम ह्यान्डसम भाइ छ, यो मेरो भाइ चाहिँ कन्या छ, उसलाई चाहिँ एउटा छोरी ल्याइदिनु पाइन्छ, तल मात्रै चाहियो।
घर जानु बिहान सबै निस्क्यो भने।
गरेर होइन, तर त्यो भाइको चाहिँ दाँत छलले गर्दाखेरि बनाइबसेको।
फेरि त्यो कुराहरू निकाल्दै कटअप गरिदिनु।
है ल है गाई। हिलमा छौँ, त्यहाँ लेखेको चाहिँ त्यो शब्द छ। यहाँ पछाडि आउँदैछन् दुईजना, अनि हामी यहाँ पारोमा छौँ। ल यता बसौँ हो लोकेन्द्र, यता हो, यता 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 पहिला वान पोच यता यता।
म बुढा चाहिँ यता माथि जाँदैछु। ए यतै बस्नुपर्ने।
ओ ल एकछिन है।
ल है, सेवारो छ है सबैजना, जतिजनाले भिडियो हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई सेवारो छ।
फेरि हात मुठी मुठी परिहाल्छ र फेरि लाल सलामको देख्छ।
कहाँ गयो? ए ल भन्दा अच्छा ल ल त राम्रो पानिन्छ त, फोटो भइसकेको छ नि यहाँ फेरि, त्यस्तो होइन नि त भन्दै।
फोटोमा पो बोल्नु लगाएको मलाई खत्तम गरेर धेरै गयो।
समाचारमा नाचे जस्तो।
समाचारमा नाचे जस्तो फोटोमा हाम्रो कुरा भइरहेछ है त। ल त गाइजहरू, यहीँ चाहिँ रेस्ट गर्दैछौँ अब यहाँबाट।
दाइ दुईटा झन्डा रहेछ, कुन रोज्नुहुन्छ हौ?
म दुइटै
नम्बर वाइज गर्दा
नम्बर वाइज
हुँदैन। जय नेपाल।
ठिक छ, ओके। अब बिन्दास, त्यति साह्रो बिन्दास पनि नगरौँ न हौ।
भयो।
अब हामी चाहिँ खुडीबाट निस्किँदैछौँ है गाइजहरू, कुद्दैछ है, झन्डै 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 लड्यो, झन्डै लड्यो, उस्तो रनिङ रनिङ रनिङ। जमानामा लौरे हुन सकिएन, गुलामी बन्न चाहिएन।
अघिको म डिलिट गर्छु कि यसको चाहिँ कम्प्लिट गरौँ ल। बेलको चाहिँ त्यो चाहिँ मलाई एक्स्ट्रा अलिक हुने लाग्यो क्या।
एकछिन हेर्नु।
बेलको ल भाइले बेलको चाहिँ भिडियो बनाउने अरे फेरि। ल ठिक छ। अब यहाँ हामी चाहिँ बेलको अलिकति भिडियो बनाउने भन्दैछौँ है।